गुड मर्निङ, नमस्कार, welcome mister dear blog. ल मर्निङको सुरुवात आज यस्तो स्यान्डविच प्लस सुप, जाडोमा तातो तातो। घरमा स्याबाले खाने बच्चाले स्याबाले जाडोमा स्याबाले बन्दैछ। बारेमा स्याबाले बनाएँ र स्याबाले तातो तातो, वाउ, ठ्याक्क स्याबाले, वाउ। ल काभ्रेबाट कोसीले आएको यो मकै थियो, मकैले दुईचोटि सुकाएर अनि चाल्दैछु। यहाँ पिठो ल्याएर खानलाई यो च्याख्लाको भात खाना च्याख्ला छुटाउँदैछु, यसमा चाल्दैछु। यति आयो च्याख्ला, यति आयो। यसलाई पनि म अब केलाउँछु अझै। खाना मात्रै छानेको त हुँदैन रहेछ, यो निफार्न पर्ने जस्तो ढुटोहरू चाहिँ फेरि खाना मात्रै सजिलो। यो त ढुटो चाहिँ केलाउनु पऱ्यो। अब ढुटो केलाउनु पर्ने रहेछ। यसरी हेर्नु त, अस्ति अरूले त केलाएको थियो, फेरि मैले केलाउनु पऱ्यो। नसिकाइ नै आउनेछ, आउनेछ, आउँछ। यस्तो ढुटो आउने जस्तो लाग्यो भने त यहाँ कम त ढुटो छ त मकैको जुङ्गा। यो त फाइबर हुन्छ कि हुन त हुन्छ कि जस्तो लाग्छ मलाई। फाइबर हो कि यो त छाल बोक्रा त। ल मकैको ढुटो सुटो यस्तो आयो, चाल्ने दुई तिनवटा लिएर बसेको छु। चिउरा चाल्ने एउटा, यो चिउराहरू पनि राखेको यस्तो फोहोर निस्किन्छ। म चाहिँ आज चाल्ने काम मात्रै गरेको छु, चाल्ने ढुटो सुटो फोहोर। मकै चालेँ, गहुँ चालेँ, अब चिउरा चाल्दैछु एउटा, एक भाग सिधै एउटा भाग सिलाउँछ। अब फेरि ताइचिन चिउरा यस्तो ढुटो छ यसमा झन्, यस्तो ढुटोमा चिनो ढुटो छ यसमा झन्। यो ताइचिन एउटा चिउरा चाल्दैछु कि एउटा चिउरा चालेँ, यो चाल्छ अब। जय गणपति बाबा, गणपति बाबा मोरिया। ल भगवान्लाई नुहाइधुवाइ गरेँ, अब मन्दिर दर्शन गरेर आउँछु अनि पूजा गर्छु। मन्दिर आइपुगेँ, दुईवटा धुप लिन्छु, बत्ती लिन्छु। अब बत्ती दुईवटा बाल्छु, बत्ती दुईवटा बाल्छु अनि लड्डु चढाउँछु। ल दुईवटा गणपति बाबालाई जय गणपति बाबा प्रभु रक्षा र प्रभु, जय गणपति बाबा रक्षा, जय हनुमान ज्ञान गुण सागर बोलेको ए हनुमान, जय श्री राम, जय श्री राम। गणपति बाबालाई पूजा आज सकियो। जय गणपति बाबा, गणपति बाबाले सबैको कल्याण गर्नु, सबैको रक्षा गर्नु गणपति बाबा। ल नरिवल पानी टक्क खान लागेको पाण्डे भाइका, आज मङ्गलबारको दिन सधैँ चाहिँ पाण्डे भाइको मुख हेरेर खान पर्छ। जय गणपति बाबा। आज नरिवल पानी त मिठै छ धेरै नि।
छुप्याएको त मिठो हुन्छ त।
स्कुल जान लागेको, अब स्कुलतिर जान्छु, बच्चाहरूसँग लिन्छु अनि आउँछु। यही हो मेरो दिनचर्या। हाम्रो स्कुल कति रमाइलो छ हेर्नु। ल बच्चाहरू घाम पाएर बस्छ। हेलो,
म आइसकेँ यता, अब म गइसकेँ यता।
चलेछ म्याम? खाजा खाएर आउनुभयो क्या हो? अब यिनीहरू डान्स गर्नलाई तयार छन् यिनीहरू।
सर टक्क सानो।
गरेका गुरुङ गुरुङ जम्मै टाँसिन आएका। हेलो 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 हेलो, नाच्छ नि यिनीहरू। आज मङ्गलबार सानसानोको पालो हो। आज सानसानो मान्छेहरू धेरै छन् यहाँ, हाम्रा सानसानो मान्छेहरू।
Side, hands up, hands side, hands down. Ready, 1 2 3 go. 2 5 6 7 8 भयो रोक्ने। 13 14 कम्मरमा। गुड। 1 फेरि ढोक्नु पर्यो। स्कुलबाट आएँ, बत्ती बलिरहेको छ, थाकेर आएँ। अनुहार यस्तो भएको छ हेर्नु न। अब तेल थपिदिनु पऱ्यो, अनि खाना बनाउनु पऱ्यो। ल म स्कुलबाट आइसकेँ, एकछिन बसेँ, धुप बाल्दा खाने, धुप हेरेँ, धुप बलिरहेको छ, तेल थपिदिएँ। अनि त्यसपछि एकछिन बसेँ, टिभी सिभी हेरेँ, यसो भिडियो भ्लग हेर्दै। अनि त्यसपछि यहाँ माथि आएँ, दाल हेरौँ न, टुसा, यो टुसा उमार्छु भनेर राखेको हेरौँ, टुसा उम्रेन चिसोले होला होइन। अनि यो दालमा सिम्पल दाल, अब मुङको दाल हो यो, मजाले पखालेँ। अनि यसमा तातो पानी हालेर सिटी लाउँछु यसमा। अनि के हुन्छ, काउली आलु हुन्छ कि के हुन्छ, पकाउँछु तरकारी, एउटा सुक्खा तरकारी अनि बनाउने छु। अनि जाडो बढेको छ, टेक केयर, सबैले आफ्नो केयर गर्नु होला। तपाईँहरू सन्चै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। के छ भने कमेन्ट गर्नु होला, कमेन्ट यसो मलाई पनि है। अनि मैले नुन, बेसार, अदुवा अनि सिँगे खुर्सानी, एउटा हरियो खुर्सानी हालिदिएँ, तातो पानी हालिदिन्छु। सिम्पल तपाईँहरूले बनाउनु जस्तै बनाउनु चाहिँ। लास्टमा यसलाई घिउ र जिराले जान्छु। ल तातो पानी दाल त्यतिखेर मैले भिजा टुसा उमार्न थिएँ, हुँदै भएन मेरो। हेर्नु न, दाल पकाउँछु अब, के आलु सालु के हुन्छ। दाल पनि पाक्यो, लगभग 4-5 सिटी लाग्यो, एकछिन लाउँछु। कराई बसालिहालेँ। काउलीको डाँठ पातहरू, आलु, चना पनि अलिकति हाल्छु। दाल पाक्यो, दाल निमाउँछ अब चाहिँ खुर्सानी, अदुवा, सुक्खावाला सब्जी बनाउँछु म। दाल छ, दाल पनि साफ जाँदैछ, भएको नि दाल। ल खतरा छ। यो फिर्के लाग्दा कस्तो राम्रो भयो दाल अहिले नि त। लत्तको भयो, एकदम छरक छरक भइरहेको छ। फिर्के मजाले लगाइदिएको, फ्याट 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 परेर फिर्के लगाइदिएपछि त के चाहियो र, यसरी मजाले फिर्के लगाइदिएपछि त दामी। ल खुर्सानी, जिरा, धनियाँको बिरुवा हालेँ। यसलाई सुक्खा बिस्तारै छोपेर सानो आगोमा पकाउँछु, केही हाल्दिनँ, पानी सानी नहाल्ने, अलिकति पानी चाहिँ हाल्छु अहिले, अनि छोपेर राखिदिन्छु। त्यो पानी चाहिँ सुक्खा हुन्छ, सुक्खा हुन्छ नि, अनि पाक्दैन, त्यसलाई अलिकति पानी चाहिँ हाल्नु पर्यो। साइड साइडमा डढ्छ नभए तातो पानी चाहिँ हाल्नु पऱ्यो। यसलाई छोपिदिन्छु अब म। नयाँ घिउ लिएर आएको पाण्डेकाबाट, भाइ पाण्डेकाबाट के गर्नु। खुर्सानी पड्कायो, जिरा त्यो चाहिँ हाल्नुपर्छ कि मजाले, घिउ चाहिँ खानुपर्छ कि व्रतमा।
वाह, गणपति बाबालाई भोजन, सबै भगवान्लाई भोजन चढाउँदैछु। भोजन चढाएर आउँछु, बत्ती बाल्छु अनि म खाना खान्छु। त्यो तपाईँहरूलाई थाहा छँदैछ। कपुर बत्ती बाल्ने, खाना चढाएँ गणपति बाबालाई। जय गणपति बाबा प्रभु, रक्षा गर्नु प्रभु पिता। पूजाआजा गरेर आएँ, म खाना खान लाग्छु। यो खाना, तरकारी, दाल, पिउनको लागि पानी छ। जय गणपति बाबा प्रभु। नमस्कार, स्वागत छ तपाईँहरूलाई। अनि सन्चै हुनुहुन्छ? सन्चो हुनु, स्वस्थ रहनु, मस्त रहनु। यस्तो जाडो बढेको छ है, थाहा पाइहाल्नु भयो। आज दाल, काउली, चना मिक्स तरकारी बनाएको छु। म खान्छु तपाईँहरूसँग सेयर गर्दै, गफ गर्दै। ल गणपति बाबा रक्षा गर्नु सबैको। जय गणपति बाबा। खाएँ है त भन्न पनि बिर्सिरहेँ। First bite. मैले फेरि यो मुङको दाल टुसा उम्लिनुहोस् भनेर राखेको, टुसै नउम्ले हेर्नु न। अस्ति कति लामो टुसा भएको, जाडोमा त नउम्लिँदैछ, चिसो छ बेसरी। झन् चर्को भएछ अलिकति। पिरो। राम्रो रहेछ। अनि एउटा उहाँको बिचरा लगाएन नि तपाईँको आज दाइ भन्नु भएको थियो। अलिक बिजी हुन्छ नि। मङ्गलबार भइहाल्यो, भोलि बुधबार हाल्छु यो। बुधबार त भोलि त झन् भ्याउँदै भ्याउँदैन। बिहान घुमेर आयो। अरू नानी बोलाएको आउँदै आएन। आउँछु भन्दै थियो, बेलुका फोन गरेर। गफ गर्नु भने आउँछु, खाना मात्रै के आउनु भनेर दिइसक्यो। मैले आउनु त भनेको, आउनु त भनेको आएन। अनि छोरी पनि बिरामी छ भन्दै थियो के अरे, छोरी जचाएर औषध सौषध खाएर फेरि घर पठाइदिन्छु भनेर सुनेको थिएँ। हाम्रो चितवनका मिना आमालाई धेरै धेरै सम्झाएको छु। आफ्नो ख्याल गर्नुहोला। Thank you so much. यति धेरै माया गर्नुहुन्छ, मैले भिडियो राख्ने बित्तिकै हेर्नुहुन्छ, खुसी लाग्छ मलाई। अनि नयाँ जोडिनु भएको सबैजना धेरै धेरै माया सपोर्ट गर्छु म पनि, पिर नगर्नु।
म चाहिँ भ्लगहरू चाहिँ मोबाइलमा हेर्दिनँ कि टिभीमा हेर्छु, अनि त्यही भएर कसैले थाहै हुन्न कि मैले कमेन्ट गरेँ। अब त्यहाँ टिभीमा कमेन्ट गर्न आउँदैन मलाई, लेख्नै मिल्दैन। त्यही भएर। साह्रै पिरो। तरकारी अलिकति लिन्छु है हजुर, तरकारी लिएँ। कस्तो पिरो। व्रतमा जेर पाएँ कस्तो मिठो हुने क्या। कुन चाहिँ दिदी क्यामाले भन्नुभएको थियो खुर्सानी खानुहुन्न व्रतमा भन्नुभएको थियो, म त पहिलादेखि खान्थेँ। मान्छे पछि हुन्छ कसले के खाने कसले के नखाने है। कोही गोलमेल खाँदो रहेछन्। आलुको बनाउनु गोलमेल पर्छ अरे, त्यही भएर। खाना खायो। चना, काउली, काउलीको डाँठ, आलु, भात हेर्नु, भातै मिठो लाग्छ के हो है। आज भिडियो त हेर्नुभयो होला, स्यान्डविच बिहान खाएको बेलुका त्यो स्याबाले खाने भनेर बच्चाहरूले बनाइदिएको मिठो भात। ल खाएँ। सबैलाई धन्यवाद।
मेरो भिडियो पुरा हेरिदिनु भयो होला। अब पर्केन नि हात त। आहा, पर्क्यो बल्ल। अनि सबैलाई धेरै धेरै धन्यवाद, नयाँ जोडिनेहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो हेर्नुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। कस्तो लाग्छ मेरो भिडियो भन्नु होला। त्यस्तो त आउँदैन आउँदैन, जस्तो आउँछ त्यस्तै हो। मलाई चाहिँ एउटा रहरले बनाउने हो। कहिले छुट्टी भयो भने यसो हेऱ्यो, आफू हेऱ्यो, आफू दङ्गै पऱ्यो, मुसु हाँस उठ्छ है, त्यस्तो हो नि सबैलाई। त्यही भएर धन्यवाद धेरै धेरै सबैलाई धन्यवाद। See you next vlog. Bye bye. See you next vlog.